सबैले चाहिँ अब हाम्रो सिनेमा हेरिदिनुहोस्, जो पनि मेकर्सहरू, कलाकारहरू। हामी त चाहिँ अब कलाकारहरू भनेको त हामी त अब सेल्सम्यानहरू हो। हामीले त्यो कहिले कहिले नचाहँदाखेरि पनि, किनभने स्वतः नै मान्छेको उसमा पनि एउटा आउनुपर्ने। र ईश्वरलाई अहिले हामीले भन्नुभएको जस्तै एउटा यो चाहिँ मोर अफ यसलाई रोमकम भनौँ होइन, त्यो जनरमा राखौँ, ईश्वर भन्दा ईश्वरैपट्टि नजाउँ, तर कहीँ कहीँ कतै कतै त्यो पनि एउटा आउँछ झलक। तर अब यो एकपल्ट मान्छेलाई कुनै पनि विदाउट एनी एक्सपेक्टेसन्स अब आएर हेरिदिनुहोस् हामीले भन्नुपर्ने हुन्छ। कहिले कहिले हामी यो चाहन्छौँ कि हामी त्यो नभनिदिनु पर्ने भए पनि हुन्थ्यो, नभनेको भए पनि हुन्थ्यो। एउटा नेपाली चलचित्र यो हाम्रो लोकल हो नि त, यो लोकल प्रडक्ट हो नि, अर्ग्यानिक जुन भन्छौँ नि हामीले। मैले अघि जुन भने कुनै पनि एक्सपेक्टेसन नलिकन एउटा थोडा बहुत आश राख्नु हो, एउटा आफ्नै गाउँठाउँको चलचित्र हो होइन, हामी अब नेपालीले नै बनाएको चलचित्र हो। त्यो हिसाबमा एउटा आम दर्शकले आश नराखिकन, हुन त अब मान्छेको स्वभाव हो अलिकति आश हुन्छ, तर आशमा अब हामी उत्तीर्ण हौला सायद नहोला, तर त्यो त अब दर्शक नै छोडिदिनु पऱ्यो। त अब
कृष्ण, जस्तो अब गुरुङ चलचित्रहरूमा पनि तपाईँको उपस्थिति भइराख्ने, अब यो ईश्वरमा तपाईँको एउटा मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ। यो हामीले हेर्दै गर्दा टिजर, ट्रेलर, म्युजिकल भिडियोहरू हामीले हेर्दै गर्दाखेरि, गीतहरू सुन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यहाँ कसरी पोर्ट्रे हुनुभएको छ?
यस्तो हो, अब मेरो कस्तो छ भन्ने कुरा चाहिँ अब त्यो अहिले भन्नुभन्दा पनि त्यो हलमै गएर हेर्दा ठिक होला होइन। जे होस् अब कति कुराहरू त अब ट्रेलरमा देखाइसकेको पनि छ, त्यहाँबाट पनि बुझिसक्नु भएको छ होला कतिजनाले त। त्यही हो, अब हलमै गएर हेर्नुपर्छ भन्छु म त।
अनि सबै कुरा हलमा छोड्दा पनि कन्भिन्स गर्न गाह्रो होला नि अलिकति।
गुरुङ सिनेमाबाट के छ अनुभवहरू भन्नु
होइन, अब मैले चाहिँ अब भन्नुपर्दा म एउटा गुरुङको छोरी होइन, हाम्रो इन्डस्ट्री हाम्रो समुदायबाट चाहिँ एकदम ठुलो आशा गरेको छु। हाम्रो समुदाय चाहिँ एकदम एकजुट हुने समुदाय हो होइन, त्यो हिसाबले चाहिँ म आशा गरेको छु भनौँ, त्यही हो।
हो, त्यसै
ओके, अब म डिरेक्टर सरसँग गएँ। चलचित्रलाई चाहिँ अब मैले अघि उहाँलाई पनि सोधेको थिएँ होइन, थुप्रै छन् माध्यमहरू, त्यसमा चाहिँ अब ईश्वर चाहिँ वान लाइन स्टोरी र तपाईँको करियरमा कति फरक छ कि छैन अगाडिका चलचित्रहरू?
एकदमै फरक छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ अहिलेको समाजको एउटा चित्रण हो यो चलचित्र ईश्वर भन्ने चिज। किनभने यो हाम्रो समाजमा भएका घटनाहरू छन्, कतिपय भ्रष्टहरूका छन् र एउटा समाजमा चाहिँ एउटा
राम्रो मेसेज।
समाज बनाउनलाई एउटा पात्रको कति महत्त्वपूर्ण भूमिका हुन्छ र देश बनाउन अहिलेको देशको माहौल नै तपाईँले बुझिराख्नुपर्छ। हाम्रा नेपालीहरू देशमा काम नभएर चाहिँ विदेश जानुपर्ने अवस्था पनि आएका छन्। यो कारण के भने यो राजनीतिकरण हो। यो राजनीतिको कारणले चाहिँ अब उनीहरू चाहिँ देशमा बस्न नसकेर बाहिर जाने हो र त्यही भएको हिसाबले पनि यो एउटा कमर्सियल एकदमै फन्नी टाइपले तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, फन्नी टाइपले नै हामीले यसलाई प्रेजेन्ट गरेका छौँ। र अर्को कुरो चाहिँ यो मैले चाहिँ चलचित्र चाहिँ मेहनतै गरेछौँ र हाम्रो होल टिमले नै मेहनत गरेर बनाएका छौँ। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म धेरै फिल्म बनाइयो होला, त्यसमा पनि बेस्ट फिल्म बनाएको जस्तो लाग्छ मलाई।
अब प्रड्युसर जस्तो लगानीको कुरा गरौँ, कति लगानी लाग्यो चलचित्रलाई?
अब लगानी झन्डै झन्डै 1.75 करोड, 1 करोड 70-80 लाखको हाराहारीमा लगानी भएको छ र सिनेमा पनि राम्रो बनेको छ। लगानीको हिसाबले सिनेमा मलाई चित्त बुझेको छ, सन्तुष्टि छ, राम्रै लगानी भएको छ।
डिरेक्टर सर, जस्तो यसलाई कता कता लगिँदैछ हाम्रो चलचित्र होइन, नेपालमा त छँदैछ, 11 गतेबाट आउँदैछ, बाँकी पनि भनिदिनु न।
हजुर हजुर, हाम्रो तयारी चाहिँ जस्तै हाम्रो ध्रुव थापा अमेरिकै हुनुहुन्छ, उहाँले उताको माहौल मिलाइसक्नु भएको छ। किनभने इन्टरनेसनल पनि एउटा मार्केट हुनु जरुरी छ। नेपालमा त आफ्नो ठाउँमा आफ्नो घरमा त भइहाल्छ, त्यही पनि हाम्रो त्यहाँ छ युकेमा उहाँ प्लानिङ गरिराख्नु भएको छ। लगभग हाम्रो इन्टरनेसनल धेरै ठाउँमा जाँदैछ हाम्रो चलचित्र। र हामी चाहिँ अलिकति पहिला रिलिज गरिसकेपछि जाने कि भन्ने प्लानिङै छ। हामी दसैँको आसपासै होला जाने।
अब अभिनेत्रीलाई चलचित्रमा अभिनय गर्दै गर्दाखेरि अभिनयको मोमेन्टहरू अलिअलि भन्नु, कस्तो रह्यो
अघि भनेको कुरा
त्यो यात्रा, जर्नी अलिअलि सम्झिउँ न।
ए
कस्तो रह्यो, के रह्यो
हजुर, एकदमै रमाइलो भयो। अब म एकदमै नयाँ छु होइन यो इन्डस्ट्रीमा, तर पनि मलाई चाहिँ नयाँ भएको फिल हुन दिनु भएन भनौँ न। पारिवारिक माहौलमा सुटिङ सम्पन्न भयो। जस्तै हाम्रो अग्रज दाजु मामा हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण हाम्रो सुनिल थापा सर अनि सबैजना सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्यो भनौँ।
टिम।
एकदम भाग्यमानी ठानेको छु आफूले आफूलाई।
चलचित्रमा धेरै आर्टिस्टहरू इन्भल्भ हुनुहुन्छ, मल्टी स्टार युनिटहरू हुनुहुन्छ, कोसँग चाहिँ अलिक सहज भयो अथवा कसलाई कस्तो पाउनुभयो तपाईँले? नयाँ इन्डस्ट्रीमा नयाँ छु अथवा नयाँ हिसाबले काम गरेँ भन्दै गर्दाखेरि
जस्तै अब अहिले मसँग काम के अरे मेरो पार्टनर भएर चाहिँ हाम्रो बुद्धि दाईले गर्नुभयो नि त। बुद्धि दाई धेरै सिनियर आर्टिस्ट हो मभन्दा त होइन, तर पनि उहाँ म सिनियर हो भन्ने त्यो चाहिँ जताउनु भएन के, त्यो चाहिँ मलाई सहज बनाइदिनु भयो नि त। त्यही भएर चाहिँ मलाई चाहिँ उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
अनि गुरुङ समुदायलाई पनि आग्रह गरेको थिएँ लास्टमा
हजुर, अलिक यसरी बस्नु।
पर्सनल के
तपाईँ इन्डस्ट्रीमा कस्तो पाउनुभयो उहाँलाई,
पर्सनल तरिकाले गुरुङ समुदायमा
हजुर, ए मामालाई
कृष्णाजीलाई?
अब उहाँसँगको मेरो पहिलो सहकार्य, अब सिन त्यहाँ फिल्ममा सँगसँगै त छैन उहाँहरूले, तर अब एक सिन
एकछिन छ,
एकछिन भयो नि राम्रो रमाइलो सिन छ।
एक दुई छिन छ होला।
यस। अनि अहिले उहाँले जुन भन्नुभयो अब मेहनत हो होइन, मेहनत हो, डेब्यू गर्नुभएको छ, बाँकी त अब जनताको हातमा हो। अघि समग्र यो सबै चाहिँ प्रश्नहरूको चाहिँ अब सामूहिक उत्तरमा चाहिँ अब अघि मैले जुन भने नि, कुनै एउटा आश नगरिकन हेरिदिनुहोस् चलचित्र, होइन? किनभने आश भएपछि अब त्यसमा खरो उत्रिनु निराशा हुन्छ। सो विदाउट एनी एक्सपेक्टेसन्स हेरिदिनुहोस्। मल्टी स्टार छ, सबैले मेहनत गरेका छौँ जस्तो लाग्छ। के कति बाँकी त अब जय जनता।
कृष्णाजी, तपाईँ चाहिँ कति रिस्क जोनमा कति हुनुहुन्छ होइन? अनि करियर सुरु गर्दै गर्दाखेरि यो एउटा त त्यो डर, एउटा त्यस पछाडि अब अपेक्षा पनि हुन्छ त्यतिकै, अनि त्यो सफल भयो भने आफ्नो करियरतिर, भएन भने अर्कोतिर भन्ने खालको त्यो डर, एक्सपेक्टेसनहरू के छ?
डर त अलिअलि त भइहाल्छ होइन, डरभन्दा नि बढी एक्साइटेड छु। अनि अब भन्नै सकिँदैन, अब कति चलेको कलाकारहरूको त अब फ्लप भइरहेको छ, कतिजना अब भर्खर आएको कलाकारहरूको पनि भर्खर राम्रो भइरहेको छ नि त।
लक पनि हो,
लकको कुरा पनि हो, त्यो भन्नै सकिँदैन अब को कस्तो हुन्छ पछि गएर भोलि मेरो फिल्म राम्रै हुन नि सक्छ, नराम्रै हुन नि सक्छ, अब त्यो भन्नै सकिँदैन।
तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार छु।
असफल भए पनि सफल भए पनि तयार हुनुहुन्छ?
हजुर हजुर, भोग्न तयार छु।
सफल भयो भने कसरी जान्छ जर्नी, असफल भयो भने जर्नी कसरी अघि बढ्छ?
अब सफल भएपछि त अब पक्कै पनि अब अगाडि बढिन्छ होइन, अब अरू अरू फिल्महरूमा पक्कै पनि खेलिन्छ।
खुसी।
अब असफल भए पनि प्रयास गर्नेछु।
असफल भयो भने
हजुर।
कुन सजिलो हुँदो रहेछ यो गुरुङ चलचित्रहरूमा अभिनय गर्न चाहिँ अलिक इजी भयो कि यतापट्टि सजिलो भयो, के फरक भयो?
अभिनय गर्ने त अब सबै एउटै हो होइन, अलिकति टेक्निकल पार्टहरू चाहिँ अलिकति फरक हो। अनि हाम्रो गुरुङ इन्डस्ट्रीमा चाहिँ अब हाम्रो समुदायमा मात्रै देखाइन्छ भने यहाँ सबै समुदायलाई समेटेर देखाउने कुरा हो। त्यति नै होला फरक जस्तो लाग्यो।
अब प्रोड्युसरजीको यो चलचित्रमा लगानी चाहिँ कतिको फलदायी हो, कतिको यो जोन चाहिँ कतिको रिस्क छ अथवा कतिको चाहिँ यो खुल्न सक्ने ठाउँ हो, के लाग्यो तपाईँलाई?
यो मलाई त मैले अघि नै पनि भनिसकेको छु, यो मलाई एकदमै फलदायी छ, आशादायी छ, किनकि मसित एकदमै राम्रो राम्रो नेपालको राम्रो कलाकारहरू जोडिएर हामीले सिनेमा तयार गरेका छौँ। सिनेमा आफैमा अब्बल छ, एकदमै सराहनीय छ, सबै कुराहरू कथा सबै कुराहरूले राम्रो बनेको छ र मलाई लगानीमा कति पनि दुःख छैन कि मलाई डर छैन कि यो डुब्ला भन्ने। मलाई यो लगानी मलाई धेरै बेनिफिट पनि चाहिएन, मलाई लगानीसम्म आइदिएपछि त्यसपछिका फेरि अर्का नेक्स्ट स्टेपमा फेरि मैले अरू लगानी गरेर एकदम खुलेर लगानी गर्न पाउनेछु भन्नेमा म एकदमै धेरै आशावादी छु।
अब निर्देशकज्यू, जस्तो चलचित्र राम्रो हुनका लागि अथवा सिनेमा एउटा गुणस्तरीय र अडियन्सको आँखा नबिजाउने हुनका लागि के के चाहिन्छ र कुन कुन कुरा चाहिँ ईश्वरमा हामी हेर्न पाउँछौँ?
मेन कुरो त कन्टेन्टै हो, यसको सब्जेक्ट के हो सब्जेक्टमै डिपेन्ड हुन्छ। अनि त्यस पछाडि बल्ल आर्टिस्टमा डिपेन्ड हुन्छ, किनभने कन्टेन्ट राम्रो भएपछि आर्टिस्ट दमदार भएपछि त त्यो अवश्य राम्रो हुन्छ। त्यो हिसाबले पनि मलाई, किनभने यो चाहिँ अहिले हाम्रो चाहिँ तपाईँले भन्नुभयो भने एउटा गुरुङ र एउटा बाहुनको एउटा तपाईँले छेत्रीको एउटा स्टोरी देख्न सक्नुहुन्छ, जुन अहिले हाम्रो घटना अहिले त्यो समाजमा यो पनि हुन घटना हुन्छ होइन।
क्षेत्री
त्यो भएर चाहिँ यस्तो नहोस् भन्ने पनि एउटा म्यासेजको रूपमा पनि दिएछौँ। र हामी चाहिँ मेरो लागि त यो कन्टेन्टै एकदम बेस्ट छ। अनि त्यसमाथि अब आर्टिस्टहरू अब सबै एक सय एक छन्, त्यो भएर चाहिँ मलाई कन्टेन्टमै एकदमै विश्वास छ।
जस्तो आर्टिस्ट तपाईँसँग अब नयाँ आर्टिस्ट जोडिनु भएको छ, उहाँलाई चाहिँ पर्सनली कस्तो पाउनु?
एकदम होइन, उहाँ चाहिँ गुरुङ भाषा चलचित्रमा गरिराख्नु भएको हो, तर अन्य चलचित्र गुरुङ भाषामा जानुहुन्छ।
दयारानी
तर हाम्रो कन्टेन्टै के थियो भने एउटा गुरुङकी छोरी एक्टिङ गर्नमा कम छैन जहाँसम्म लाग्छ। उसको पहिलाको चलचित्रहरू पनि मैले हेरेका थिएँ, हेरेको भएर चाहिँ मलाई चाहिँ यो सब्जेक्टमा चाहिँ उसले गर्न सक्छ भन्ने मलाई एकदम
विश्वस्त
विश्वास थियो र मैले त्यही अनुसार काम गराएँ, एकदम बेस्ट गरेकी छन्। अब मलाई जहाँसम्म लाग्छ यो चलचित्र पछाडि उसलाई चाहिँ त्यति गाह्रो पर्दैन होला अरू यस्तै नेपाली चलचित्रमा अभिनय गर्नलाई।
अब चलचित्र तयार भइसकेपछि रिलिजको कुरा हुन्छ, रिलिजमा चाहिँ अब यसले कति सोच पाउने हो, हल कति पाउने हो, त्यसको तयारीहरू चाहिँ के छ, के छ इन्फर्मेसन?
यसको तयारी चाहिँ अब प्रड्युसर साहब बल्ल आज आउनु भएको छ। अब हामी चाहिँ अब मिटिङ, अब आजबाट मिटिङ हुन्छ, किनभने अब हिजो अस्ति म आफै आफै एक्लै दौडिरहेको थिएँ र अर्को चलचित्र पनि यही महिनामा रिलिज छ, त्यसको त्यो हिसाबले पनि आज हामी मिटिङ बसेर त्यसलाई सो कति पाउने भन्ने आज लगभग बेलुकासम्म थाहा हुन्छ हामीलाई।
ओके, अन्त्यमा के छ सुशील दाई, अडियन्स म्यासेज केही छ?
अघि अब
तिमीले गुरुङ समुदायको लागि विशेष आग्रह गर है
फेरि पनि मैले अघि एउटा यहाँ भान्जीको कुरामा पनि एउटा सिनमा डाक्टर साहबले भन्नुभएको हिसाबमा पनि त्यो सम्भावना धेरै सम्भावना बोक्नु भएको अब नवमै भनौँ हामी अघिको कुराका लागि। र त्यही हो, हाम्रो यो लोकल सिनेमा हो, हाम्रै गाउँठाउँको समसामयिक विषयवस्तुमा नै बनिएको छ। फेरि पनि म भन्न चाहन्छु कि कुनै आश बिना, किनभने त्यो भन्यो भने कस्तो हुन्छ भने एउटा मान्छेलाई ए ल राम्रो राम्रो भइहाल्यो, कम राम्रो हो भने यति अब अझै गर्नु सकिँदो रहेछ भन्ने हिसाबमा त जहिले पनि अब जय जनता हो नि त।
तपाईँहरू के छ म्यासेज केही छ अडियन्सको लागि?
समुदायको लागि।
म चाहिँ के भन्न चाहन्छु भने अब म चाहिँ गुरुङ इन्डस्ट्रीबाट आएको भएर अब भन्नै पर्दैन हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ होइन, अब उहाँहरूले नभन्दा पनि सपोर्ट गर्नुहुन्छ, आजसम्म गर्दै आइराख्नु भएकै छ। उदाहरण तपाईँहरूले पनि देखिसक्नु भएको छ होला होइन, पक्कै पनि। अब फेरि पनि म एउटा भर्खर आएको नयाँ कलाकार भएको कारणले गर्दाखेरि मलाई यहाँहरूको माया र साथको खाँचो छ भनौँ, यहाँहरूको माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र चलचित्र साउन 11 गतेबाट लाग्दैछ, सबैजनाले हेरिदिनुहोस् भन्न चाहन्छु।
मेरो पनि त्यही नै हो। अब आगामी श्रावण 11 गतेबाट चलचित्र नेपालभरि लाग्दैछ। सबैजना गएर आफ्नो घर नजिकको सिनेमा हलमा गएर हेरेर रमाइलो इन्जोय लिनुहोला र आफ्नो लागेको प्रतिक्रिया दिनुहोला। त्यसमा केही सुधार्नुपर्ने त्रुटि भए, कुनै चिज करेक्सन गर्नुपर्ने कुराहरू भए सुझाव नै कमेन्ट गर्नुहोला भन्दै म आशावादी छु।
साउन 11 गते सबैले भनिसक्नुभयो, साउन 11 गते।
हस्, thank you सबैजना।
Thank you.
Thank you so much हजुरहरूलाई।
Thank you. Thank you.
र अब तयारी चाहिँ अब प्रमोसनै हो मेन कुरो। अब हामीले चाहिँ चलचित्र हलसम्म आउनको लागि चलचित्र हामीले राम्रो बनाएका छौँ, सबै टिमले एउटा राम्रो कन्टेन्टमा बनाएका छौँ र जति पनि दर्शकहरूलाई म भन्न चाहन्छु, एउटा तपाईँहरूले एउटा देशलाई माया गर्नुहुन्छ भने, किनभने एउटा देशको एउटा कथा हो यो, अनि यो कथाले चाहिँ अलिकति देश परिवर्तनमा केही सहज भूमिका खेल्छ। त्यही हिसाबले पनि यो चलचित्र सबैले हेर्नै पर्छ भन्ने लाग्छ मलाई।
अब यसमा डर त डर लागेको छैन मलाई, किनकि अब सिनेमाको अहिलेसम्मको रिभ्यू हेर्दा, अहिलेसम्मको सामाजिक सञ्जालबाट आएको प्रतिक्रिया हेर्दाखेरि डराएको छैन म। र हाम्रो कलाकारहरू एकदमै अनुभवी राम्रो पुराना कलाकारहरू हुनुहुन्छ, त्यसले गर्दा अब सिनेमाको विषयवस्तु कथा राम्रो छ। म डराउने त लाग्छ, अभियसली 20% छ यसमा डर पनि छ र 80% म एकदमै ह्याप्पी छु, खुसी छु, विश्वस्त छु, सिनेमा राम्रो बनेको छ, राम्रो चल्छ भन्नेमा।
हजुर, विश्वास भन्दा नि अब दर्शकको हातमा हुन्छ है सबै कुरा। अब हामीले चाहिँ हाम्रो बेस्ट दिएका छौँ, अब बाँकी कुरा अब दर्शकको हातमा। के हो भन्दाखेरि चाहिँ यो चाहिँ ईश्वर सबैजनाले भन्नुहुन्छ, ईश्वर भने चाहिँ भगवान् भन्नुहुन्छ होइन, यो भगवान्को उस चाहिँ होइन हाम्रो।
तर हेरिसकेपछि यो हेरिसके पछाडि अब हेर्नुपर्छ।
हाम्रो चाहिँ बाँकी कुरा चाहिँ हेरिसकेपछि थाहा हुन्छ, स्पेसल्ली भगवान् हो कि के हो भन्ने कुरा होइन, यो चाहिँ सेक्रेटै राखौँ।
नेपाली चलचित्र